भारतले अतिक्रमण गरेको नेपाली भूमि कालापानी क्षेत्रमा एकजना नेपाली मृत भेटिएको छ। दार्चुलाको नौगाठ गाउँपालिका 3 दल्लेखका 19 वर्षीय विनोद ठगुन्नाको ज्यान गएको हो। भारतीय व्यवसायको बाख्रा चराउन अतिक्रमित नेपाली भूमि कालापानी क्षेत्रमा गएका ठगुन्नाको शव फेला परेको हो। स्थानीयले भने त्यस क्षेत्रमा गोली चलेको आवाज समेत सुनेको बताएका छन्। स्थानीयले त्यस क्षेत्रमा निकै बेर गोली चलेको आवाज सुनिनु र त्यस क्षेत्रमा पुगेका नेपाली मृत भेटिनुलाई घटना निकै रहस्यमय भएको बताएका छन्। यसअघि कालापानी क्षेत्रमा पुगेका नेपालीहरूमध्ये भारतीय सेनाले दादागिरी देखाउँदै त्यस क्षेत्रमा प्रवेश नै गर्न दिएका थिएनन्। भेडा बाख्रा चराउन लेकाली फाँटमा गएका ठगुन्ना मंगलबार साँझसम्म वासस्थानमा नफर्किएपछि भेडा बाख्रा चराउनेहरूले खोजी गरेको बताइएको छ। उनी मंगलबार राति 2 बजे मृत भेटिएका थिए। उनको मृत्युबारे भारतीय संचार माध्यमले उत्तराखण्ड प्रहरीलाई उद्धृत गर्दै ढुङ्गा लागेर भएको जनाए पनि मृतक ठगुन्नाको शरीरमा कुनै पनि चोटपटक नभएको आफन्तजनले बताएका छन्। यससँगै उनको निधन निकै रहस्यमय देखिएको छ। उनको शरीरमा कुनै पनि घाउ चोटपटक देखिएको छैन, तर भारतीय संचार माध्यमले भने ढुङ्गा लागेर उनको ज्यान गएको भन्दै खबर प्रकाशित गरेका छन्। मृतकका बुबा अङ्गवीर सिंह ठगुन्ना र आफन्त घटनाको खबर पाए लगत्तै घटनास्थलतर्फ गएका छन्। घटनास्थलको फोटो प्राप्त भएको र मृतकको शरीरमा कुनै पनि प्रकारको चोटपटक नदेखिएको उनका आफन्तले जानकारी दिएका छन्। भारतको गुन्जीमा रहेको उत्तराखण्ड प्रहरीले भने ठगुन्नाको शव आफ्नो जिम्मामा राखेको छ। मृतक ठगुन्नाले एक वर्षदेखि एकजना भारतीय व्यवसायको 200 भन्दा बढी भेडा च्याङ्राहरू चराउने गरेको बताएका छन्। कालापानीबाट माथिल्लो क्षेत्रमा भेडा बाख्रा चराउन गएको अवस्थामा घटना भएको आफन्तले बताएका छन्। उत्तराखण्ड प्रहरीले श्रावण 17 गते बुधबार घटनास्थलको मुचुल्का गरेको छ। आफन्तलाई घटनाबारे जानकारी दिएपछि यतिबेला आफन्त त्यस क्षेत्रमा गएका छन्। घटना निकै शंकास्पद देखिएको समेत आफन्तजनले बताएका छन्। विशेष गरी त्यस क्षेत्रमा भारतीय सुरक्षाकर्मीहरू रहेको कारण पनि यो घटनालाई रहस्यमय रूपमा लिएको छ। नेपाली भूमि कालापानीमा भारतले कब्जा गरेर सदियौंदेखि बसिरहेको छ। नेपाल प्रहरीले घटनाबारे विस्तृत विवरण प्राप्त नभएको बताएको छ। घटना भएको जानकारी सुन्न आए पनि विस्तृत विवरण प्राप्त नभएको दार्चुलाका डीएसपी तर्कराज पाण्डेले बताएका छन्। मृतक विनोदका बुबा अङ्गवीरले कालापानी क्षेत्रमा धेरै वर्षदेखि बाख्रा चराउने काम गर्दै आएको बताएका थिए। भारतको अतिक्रमणमा परेको लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र भूभाग नेपालकै हो भन्ने कुरा पुष्टि गर्नका लागि ऐतिहासिक कागज पत्र मात्र होइन, 132 वटा नक्सा समेत संकलन गरिसकिएको छ। यस क्रममा सन् 1816 को सुगौली सन्धि र त्यसको पूरक सन्धिदेखि नै यताका सबै कागजातहरू फेला पारेको हो। 2046 सालमा प्रजातन्त्र पुनर्स्थापना भएपछि कालापानीको विषयमा पटक पटक आन्दोलनहरू समेत भए। विद्यार्थीहरू खुकुरी बोकेर कालापानीसम्मै पुगे। यो विषयमा जसरी कुरा उठ्नु पर्थ्यो तर त्यो हुन नसकेको गुनासो यति बेला रहेको छ। समस्या समाधान गर्ने गरी काम नभएकै कारणले गर्दा अहिले नक्साको विवाद आएको छ भने भारतीय सेना नेपाली भूमिमा दादागिरी शैलीमा बसिरहेका छन्, जबकि त्यो क्षेत्र नेपालकै हो भन्ने थुप्रै प्रमाणहरू छन्। इस्ट इन्डिया कम्पनी, बेलायत र नेपालले गरेका तयार पारेका नक्साहरू छन्। यसमा कानूनी रूपमै समाधान गर्ने योजनासहित काम भने अहिलेसम्म भएको छैन। उति बेला राजा महेन्द्रले कुन शर्तमा दिए भन्ने जानकारी उनी र भारतसँग मात्र रह्यो। सन् 1856 पछि प्रकाशित कतिपय नक्सामा लिम्पियाधुरा नेपालमा देखाइएन। यद्यपि सन् 1857मा कोटी, नाभी र छाङ्रू स्पष्ट रूपमा नेपालको देखिने गरी लिम्पियाधुराको नदीलाई काली नदी मानिएको छ। सो वर्षको दस्तावेजमा काली नदीबाटै नेपाल भारत सीमा छुट्याइएको छ। तर पछि भारतले सहायक नदीलाई काली नदी मानेर अर्घेलो निकालेको समेत नेपालको पक्षको निष्कर्ष छ। लिम्पियाधुरा पुनः नेपालको नक्सामा समेट्नका लागि जुन कागज पत्रहरूलाई आधार बनाएको छ, अब नेपालले भारतसँग वार्ताको टेबलमा बस्दा पनि ती आधारहरू नै प्रस्तुत गर्नुपर्ने बताइएको छ। नक्सा संकलन गरेका 8वटा आधारहरूमा सन् 1816 मार्चको सुगौली सन्धि, सन् 1816 डिसेम्बरको पूरक सन्धि, बेला बखतका नक्सा 132 वटा, जनताले तिरो बुझाएको रसिद, विक्रमसम्म 2018 को जनगणना, विक्रमसम्म 2015 को मतदाता नामावली, विभिन्न समयका ऐतिहासिक दस्तावेजहरू, विभिन्न समयमा आदान प्रदान भएका कूटनीतिक नोटहरू समेत रहेका छन्। सन् 1816 को पूरक सन्धि के हो भन्ने विषयमा समेत प्रश्न हुन सक्छ। नेपाल र ब्रिटिश भारत बीचको लडाईँमा नेपाली पक्षले क्षति भोग्दै गएपछि भारतको सुगौली भन्ने ठाउँमा सन् 1816 मार्चमा एउटा सन्धि भयो, जसमा नेपालबाट गजराज मिश्र र चन्द्रशेखर उपाध्यायले हस्ताक्षर गरेर नेपालको सिमाना पश्चिममा काली र पूर्वमा मेची कायम गरियो। तर त्यो सन्धि अनुसारको नक्सामा राप्ती पूर्वी कोशी नदीसम्मका तराईका जिल्ला नेपालमा समेटिएका रहेनछन्। त्यसपछि नेपालले सन्धि सच्याउन आग्रह गरेको थियो। सोही सन्धि अनुसार त्यसै वर्षको डिसेम्बर महिनामा अर्थात् 9 महिनापछि सुगौली सन्धिको पूरक सन्धि भयो भनेर नेपाल र ब्रिटिश इन्डिया बीच सो सन्धिमा कोशीदेखि राप्तीसम्मको समथर भूभाग नेपाललाई फिर्ता गर्न अंग्रेज सरकार इच्छुक रहेको भनी देखियो। नेपालले अहिलेका मोरङदेखि दाङसम्मका भूभाग पूरक सन्धि मार्फत नेपालको नक्सामा पारेको थियो। बाँके, बर्दिया, कैलाली र कञ्चनपुर चाहिँ जंगबहादुरले लखनऊ लुट मचाएर अंग्रेज खुसी कार्य बापत नेपालको नक्सामा फिर्ता भएको बताइन्छ। यस क्रममा सन् 1816 को सुगौली सन्धि र त्यसको पूरक सन्धिदेखि नै यताका सबै कागजातहरू फेला पारेको हो। विद्यार्थीहरू खुकुरी बोकेर कालापानीसम्मै पुगे। यो विषयमा जसरी कुरा उठ्नु पर्थ्यो तर त्यो हुन नसकेको गुनासो यति बेला रहेको छ। समस्या समाधान गर्ने गरी काम नभएकै कारणले गर्दा अहिले नक्साको विवाद आएको छ भने भारतीय सेना नेपाली भूमिमा दादागिरी शैलीमा बसिरहेका छन्, जबकि त्यो क्षेत्र नेपालकै हो भन्ने थुप्रै प्रमाणहरू छन्। इस्ट इन्डिया कम्पनी, बेलायत र नेपालले गरेका तयार पारेका नक्साहरू छन्। यसमा कानूनी रूपमै समाधान गर्ने योजनासहित काम भने अहिलेसम्म भएको छैन। उति बेला राजा महेन्द्रले कुन शर्तमा दिए भन्ने जानकारी उनी र भारतसँग मात्र रह्यो। सन् 1856 पछि प्रकाशित कतिपय नक्सामा लिम्पियाधुरा नेपालमा देखाइएन। यद्यपि सन् 1857मा कोटी, नाभी र छाङ्रू स्पष्ट रूपमा नेपालको देखिने गरी लिम्पियाधुराको नदीलाई काली नदी मानिएको छ। सो वर्षको दस्तावेजमा काली नदीबाटै नेपाल भारत सीमा छुट्याइएको छ। तर पछि भारतले सहायक नदीलाई काली नदी मानेर अर्घेलो निकालेको समेत नेपालको पक्षको निष्कर्ष छ। लिम्पियाधुरा पुनः नेपालको नक्सामा समेट्नका लागि जुन कागज पत्रहरूलाई आधार बनाएको छ, अब नेपालले भारतसँग वार्ताको टेबलमा बस्दा पनि ती आधारहरू नै प्रस्तुत गर्नुपर्ने बताइएको छ।